नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग युवा वैज्ञानिक शिखर सम्मेलनका संयोजक उमेश थापा हुनुहुन्छ र यो शिखर सम्मेलन आज र भोलि काठमाडौँको कमलादीमा हुँदैछ र यसले कक्षा 8 देखि 12 सम्म अध्ययनरत देशभरिका युवा वैज्ञानिक र अनुसन्धानकर्ताहरूको विभिन्न 5 विधामा अनुसन्धान परियोजनाहरू प्रस्तुत गर्नेछन् र यसमा छनौट भएकाहरूलाई अवार्ड दिने यो सम्मेलन रहेको छ। हुन त नेपालमा अनुसन्धानको क्षेत्रमा त्यति राम्रोसँग यसले कार्य गर्न सकेको छैन र पनि यस्ता शिखर सम्मेलनहरूले नयाँ युवाहरूलाई यो अनुसन्धानको क्षेत्रमा र त्यसमा पनि वैज्ञानिक बन्ने दौडमा अग्रसरता प्रदान गर्नको लागि यस्ता शिखर सम्मेलनहरू राम्रोसँग अगाडि बढ्न सकेमा त्यसले नेपालमा पनि अनुसन्धानको क्षेत्रमा केही न केही फड्को मार्न सक्नेछ भन्ने विश्वास लिन सकिन्छ। आज हामी नेपालमा भविष्य छैन भन्नेहरूको कथा र नेपालमै केही गर्न सकिन्छ भन्नेहरूको कथा पनि यस कार्यक्रममा जोड्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार नयनजी।
अब यो नौँ संस्करणको
हजुर हजुर
युवा वैज्ञानिक शिखर सम्मेलन आज र भोलि तपाईँहरूले आयोजना गरिदिन्छ, तपाईँ त्यसको संयोजक होइन। पहिला सुरुमा चाहिँ यो युवा वैज्ञानिक शिखर सम्मेलन कसरी रहन गयो, यसमा युवाहरू वैज्ञानिकहरू कसरी सहभागिता हुन्छन् त्यसबारेमा जानकारी पाऊँ।
सर, अब यो खास भनिराख्दा भनौँ न युवा युवा भनिराखेका छौँ। अब यसको युवाको परिभाषा चाहिँ के हो भने एज अ पार्टिसिपेन्टको टर्ममा चाहिँ कक्षा 8 देखि कक्षा 12 सम्म पढ्ने जुन सबभन्दा युवा भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू हो पार्टिसिपेन्ट चाहिँ। सो यो प्रोग्रामको मुख्य उद्देश्य भनेको चाहिँ के हो भने हाम्रो देशमा रहेको ठुलो वैज्ञानिकहरू जो हुनुहुन्छ एउटा हाई लेभलमा काम गर्नुहुन्छ, डाक्टर साहबहरू होला, प्रोफेसर साहबहरू हुनुहुन्छ र जुन हामी यङ जेनेरेसन हुनुहुन्छ उहाँहरूलाई कनेक्ट गर्ने कोसिस हो। जसमा चाहिँ कसरी गर्छौँ भन्दा चाहिँ भाइ बहिनीहरूले आफ्नो प्रोजेक्टहरू ल्याउनुहुन्छ, एउटा फुल फ्लेज साइन्टिफिक फर्मेटमा काम गर्नुहुन्छ। यसमा चाहिँ जस्तै अब धेरै हुन्छन् यस्ता नहुने होइन सर, तर विद्यालयले पनि त अर्गनाइज त गर्छ। हजुरलाई लाग्ला कति पृथकता छ त्योभन्दा। अब यसमा चाहिँ के हुन्छ, विद्यालयले अर्गनाइज गर्दा चाहिँ एउटा डेमो बनाइन्छ र त्यही डेमोलाई एक्सप्लेन गरिन्छ। तर हाम्रो यो जुन साइन्टिफिक वर्ल्ड छ त्यसरी गर्न पाइँदैन सर, एउटा प्रोसेस हुन्छ। सो यसमा चाहिँ जुन 8-12 भने पनि उहाँहरूलाई चाहिँ एकदम ठुलो मान्छे जस्तै ट्रिट गरिन्छ, जो कारणले गर्दा उहाँहरूले चाहिँ सबभन्दा पहिला चाहिँ आफ्नो अनुसन्धानको शोधसार अथवा एब्स्ट्र्याक्ट पठाउनु पर्ने हुन्छ र एउटा एक्सपर्ट प्यानलले त्यसलाई एनालाइज गरेर मात्रै अनि मात्रै उहाँहरूलाई चाहिँ एउटा एक्सेप्टेन्स या केही सुधार गरेर परिमार्जित गरेर फेरि पठाउनुहोस् भनेर एउटा गइसकेपछि उहाँहरूले आज र भोलि जुन कार्यक्रम छ यो कार्यक्रममा आएर चाहिँ उहाँहरूले ओरल प्रेजेन्टेसन पनि गर्नुपर्ने हुन्छ, पोस्टर प्रेजेन्टेसन पनि गर्नुपर्ने हुन्छ, डेमो प्रेजेन्टेसन पनि गर्नुपर्ने हुन्छ। यो सबै गर्नुहुन्छ। अब यो त युवाको भयो। अब हाम्रा विशिष्ट व्यक्तिसँग कसरी कनेक्ट गर्ने भन्ने कुरोमा चाहिँ हामीले के गरेको हुन्छ भने यसमा प्यानल डिस्कसनहरू, किनोट लेक्चरहरू पनि राखिएको हुन्छ, जसमा चाहिँ देश विदेशमा रहनुभएको नेपाली अथवा यो क्षेत्रमा काम गरिराख्नु भएकोहरू आएर चाहिँ त्यो 12 क्लासमा पढ्ने नानी बाबुको लागि उपयुक्त हुने हिसाबले चाहिँ बनाएर आफ्नो लेक्चरहरू पनि दिनुहुनेछ।
अब यो एउटा चाहिँ केही गरौँ भन्ने होइन, एउटा अलिकति यो प्रविधिको क्षेत्रमा होइन केही आविष्कारहरू गरौँ भन्ने त्यस्तो चाहना राख्ने युवा युवतीहरू होइन 8 देखि 12 सम्मको जुन यो यसमा चाहिँ सहभागिता हुन खोजिरहेको छ, यसमा सहभागिता भइसके पछाडि होइन एउटा विद्यार्थीले ऊ त्यसमा सहभागिता भइसके पछाडि अरू प्रोसेसहरू उसको के हुन्छ, आगामी दिनमा उसले चाहिँ यो कार्यक्रमबाट कस्तो खालको लाभ लिन्छ अथवा कस्तो खालको शिक्षा चाहिँ उसले पाउँछ त?
यस्तै सबभन्दा पहिलो चिज चाहिँ कस्तो हुँदो रहेछ भने मलाई पनि मेरो सरहरूले भन्नुहुन्थ्यो कि जब तपाईँहरू केही चिज गर्न चाहनुहुन्छ भने कसरी अघि बढ्नुहुन्छ भन्दा आफ्नो क्लासबाट केही कार्यक्रममा भाग लिन्छु भनेर हात उठाउनु नै चाहिँ अघि बढ्नु भन्नुहुन्थ्यो क्या उहाँले। किन भन्दा मसँग 30-40 जना कतिजना हुनुहुन्छ, त्योभन्दा अगाडि त म गर्छु है भन्ने त कोसिस गरेँ नि, त्यो सबै पार गरेर आइसक्नु भएको हुन्छ। यहाँ एउटा डेमो सबै थोक गर्नुहुन्छ उहाँहरूले। अब उहाँहरूको कामहरूलाई पनि इभ्यालुएसन गर्ने एक्सपर्ट टिमहरू हुनुहुन्छ। त्यो इभ्यालुएसनहरू गर्दै जाँदा चाहिँ जस्तै इभ्यालुएसन टिममा चाहिँ हाम्रो विश्वविद्यालयहरूबाट अथवा हाम्रो अनुसन्धान केन्द्रहरूबाट नेपाल सरकारका या नन गभर्मेन्टल अनुसन्धान केन्द्रबाट आउनुभएको हुन्छ सरहरू। एउटा तरिका चाहिँ कस्तो हुन्छ भने जस्तै उहाँहरूले गरिराखेको काम र इभ्यालुएट गर्ने सरहरूको काम मिल्यो भने आउनुहोस् हामीसँग बसेर काम गर्नुहोस् भन्नुहुन्छ, एउटा तरिका त्यसरी हुन्छ, डाइरेक्ट अफरहरू गर्नुहुन्छ। अर्को भनेको यदि कोही नानी बाबुहरूले चाहिँ अब भनौँ न त्यही चिजलाई अगाडि बढाउन चाहनुहुन्छ भने चाहिँ नेपाल पोलिमर इन्स्टिट्युटको थ्रु चाहिँ हामीहरूले के गर्ने गरेको छ भने यदि उहाँहरू आफू ब्याक टु प्रोग्राम पछि आउनुहुन्छ भने उहाँहरूको लागि चाहिँ त्यो रिसर्चको लागि फर्दर ट्रेनिङहरू के कसो चाहिन्छ या देशका विदेशका अझै एक्सपर्टहरूलाई कसरी चाहिन्छ भने हामी सबै कनेक्ट गरिदिन्छौँ। यो कार्यक्रम चाहिँ मुख्यतः अहिले भनौँ न आयोजना चाहिँ नेपाल पोलिमर इन्स्टिट्युट र युनिग्लोब सेकेन्ड्री कलेज मिलेर गरिराखेका छौँ। अब आज कार्यक्रम पनि युनिग्लोब सेकेन्ड्री कलेजमै भइराखेको छ सर।
अब यो 5 विधामा अनुसन्धान परियोजना प्रस्तुत हुन्छ होइन?
हजुर हजुर
यसमा चाहिँ जीवविज्ञानदेखि रासायनिकदेखि इन्जिनियरिङदेखि रोबोटिक्ससम्म लगायत अरू पनि छन् होइन?
हजुर
अब यो विषयमा चाहिँ विद्यार्थीहरूको सहभागिताले यो क्षेत्रमा भनौँ न के गर्नको लागि यो चाहिँ मात्रै अब रहर अथवा यसमा चाहिँ सहभागिता जनाइदिउँ न त के भइहाल्छ त, यो एउटा सानो कार्य नै हो भन्ने मात्रै हो कि यसले चाहिँ साँच्चीकै देशको लागि पनि युवा वैज्ञानिक निर्माणको लागि पनि यसले काम गर्न खोजिरहेको छ?
हजुर
किन यो त 9औं संस्करण हो, 8औं संस्करणका विद्यार्थीहरू कहाँ छन् भन्ने प्रश्न पनि आउला होइन?
हजुर सर, आउँछ सर।
के भन्नुहुन्छ?
सर यो सुरुमा चाहिँ जुन 8-9 क्लासको भाइ बहिनीहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ रहरै हुँदो रहेछ। कस्तो भने अब हाम्रो देशैबाट आउनुहुन्छ, काठमाडौँ जान पनि पाइन्छ भन्ने एउटा रहर पनि हुन्छ सर, पाइन्छ भन्ने रहर हुन्छ, घुम्न पाइन्छ भन्ने हुन्छ।
काठमाडौँ देख्न पाइन्छ।
तर कस्तो हुँदो रहेछ नि जब पहिलोचोटि आउनुहुन्छ रहरले आउनुहुन्छ, जब यहाँ सबै चिज देख्नुहुन्छ नि उहाँहरूले त भ्यालीभित्र बाहिरको सबै स्कुलहरू आफ्नो समकक्षीहरूले कुन काम गरिराख्नु छ र अर्को वर्ष नि आउनुहुन्छ क्या उहाँहरू।
हो।
अब त्यहाँ रहर हुँदैन उहाँहरूको, रहर जुन काठमाडौँ देख्ने रहर थियो नि सर, अब रहर फेरिएर म साइन्समा केही गर्छु कि या कसरी गर्न सक्छु भन्ने रहरतिर जानुहुन्छ। र 9 आइसक्दासम्म जस्तै म याद गर्छु अहिले पहिलो दोस्रो तेस्रोको जो भाइ बहिनीहरू हुनुहुन्थ्यो कम्पिटिटरहरू, अहिले उहाँहरू एज अ मेन्टर आइराख्नु भएको छ। कोही भाइ बहिनीहरू लाइक देश विदेशमा पढिराख्नु भएको छ। र म विशेषतः दुईजना भाइलाई याद गर्न चाहन्छु। जस्तै एकजना भाइ हुनुहुन्थ्यो रामु खत्री भनेर, पहिलो संस्करणमा आउनुभएको थियो उहाँहरू। उहाँ आउनुभयो गर्नुभयो, अहिले सेन्ट लोरेन्स कलेजमा आबद्ध पनि हुनुहुन्छ, उहाँ त्यहाँ मेन्टर हुनुहुन्छ। उहाँले के गर्नुहुन्छ भन्दा पढाउनु पनि हुन्छ, तर सँगसँगै जुन चिज उहाँले आफूले गरेर आउनु भइरहेको थियो नि त्यो चिजलाई अझै अहिलेको समय अनुकूल बनाएर त्यही चिज सिकाइराख्नु भएको छ। भन्नुको त एउटा काठमाडौँ देख्ने रहरदेखि सुरु भएर आज आफू जस्तो यङलाई सिकाइराख्नु भएको छ। अर्को एकजना भाइ हुनुहुन्थ्यो निमेश खुलाल भनेर, उहाँ पूर्वबाट आउनु भइरहेको थियो। अब अहिले उहाँ चाहिँ के गर्दै हुनुहुन्छ भन्दा यो जुन इसरो भनेर छ नि इन्डियामा सर, त्यसमा एज अ वैज्ञानिक काम गरिराख्नु भएको छ।
ए इसरोमा।
हजुर सर, उहाँ मिसाइल टेक्नोलोजीमा काम गर्नुहुन्थ्यो। उहाँले कलेज पढ्दा पढ्दै नासाको फन्ड पनि लिनुभयो। सो एभ्री स्टेप मेजोरिटी भनौँ न सर, यसमा 60% रिसर्चमै जानुहुन्छ एन्ड रेस्ट अब कस्तो हुँदो रहेछ भने 20% 40% थोरैले पढाइ नै छोडिन्छ सर, लाइक विज्ञानै छोडिन्छ, म्यानेजमेन्टहरू कुनै न कुनै वातावरण लिइन्छ। तर धेरै जस्तो 60%ले चाहिँ विज्ञानमा रहेर अनुसन्धानकै क्षेत्रमा अगाडि बढिराख्नु भएको छ।
अब यो विज्ञानको क्षेत्रमा अनुसन्धान, त्यसमा पनि वैज्ञानिक बन्ने चाहना होइन, यो चाहना राखेर मात्रै भएन, यसको लागि धेरै खर्च पनि चाहिन्छ, त्यो अनुसारको इच्छा शक्ति पनि चाहियो होइन।
हजुर हजुर
अब कुन कुराले चाहिँ बढी महत्त्व राख्छ त? अब किनभने यसमा त अब धेरै सरसामानहरू पनि जुटाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर।
अब आफैले जुटाउने कि परिवारले जुटाउने कि अथवा अरू कुनै सङ्घ संस्थाले जुटाइदिने भन्ने प्रश्न पनि आउँछ होइन। त्यसले गर्दाखेरि कस्तो विद्यार्थीको चाहिँ यसमा सहभागिता चाहिँ हामीले अलिक बढी देखेको, कसैलाई चाहिँ चाहना हुँदाहुँदै पनि त्यो चाहनामा चाहिँ अगाडि बढ्न नसकेको पनि होलान् होइन। यो खास कस्तो छ यो क्षेत्र?
सरले भने जस्तै अहिले कस्तो छ भने भनौँ न भ्याली बाहिर चाहिँ चाहना हुँदाहुँदै पनि धेरैले सक्नुहुन्न सर। अब हामी पनि कोसिस गरिराखेका छौँ उहाँहरूलाई ल्याउन भनेर। त्यो गर्दा अब हामीहरूले उहाँ यहाँ आएदेखि प्रोग्रामको फी वेभ गरिदिने, यहाँ एकोमोडेसनहरू गराइदिने हुन्छ। तर कहिलेकाहीँ अब हामी जुन ट्रान्सपोर्टेसन हामी पनि सक्दैनौँ, हाम्रो पनि खर्चको रेस्ट्रिक्सनहरू छ, त्यो गर्दा पनि हामीले पनि ल्याउन सकिराखेको हुँदैनौँ। किन त चाहना चाहिँ हुन्छ सर धेरैकै, तर अब कसले खर्च जुटाइदिने भनेर अहिले चाहिँ सुरु सुरुमा जुन पहिलो दोस्रोमा थियो नि सर, विद्यार्थी र उहाँको अभिभावकले नै गरिराख्नु भएको थियो सबै खर्चहरू। तर अहिले आएर चाहिँ के भइरहेको छ भने विद्यालय अथवा हाम्रो नेपाल सरकारले करिकुलमहरू नै यसरी परिमार्जित हुँदै गए कि यी चिजलाई जुन एक्स्ट्रा भनिन्थ्यो, करिकुलर भनिन्थ्यो, अहिले करिकुलमभित्रै ल्याइयो। अनुसन्धान गर्ने कसरी गर्ने होला, सानो एउटा उहाँहरूको पढाइ अनुकूल मिलाएर चाहिँ गरिएको छ सर। लगानी चाहिँ नेपाल सरकारले नै गरिराख्नु भएको छ विद्यालयहरूमै, अब प्राइभेट विद्यालयहरूले आफै पनि गरिराख्नु भएको छ। त्यो छोडिकन पनि जस्तै Nepal Academy of Science and Technology NUST भनेर चाहिँ हर वर्ष 100-150 रिसर्च फन्डिङ खोल्नुहुन्छ। लाइक त्यो चाहिँ कस्तो हुन्छ भन्दा सबैको आफआफ्नो उसमा खोलिदिनुहुन्छ। पिएचडी गर्नेलाई पिएचडीकै लेभलको गरिदिनुहुन्छ, मास्टरलाई मास्टरको छ, ब्याचलरलाई ब्याचलरको छ, स्कुलेको लागि स्कुले लेभलको छ, ताकि सबै चिज ठुलोले नलगोस् भनेर चाहिँ उहाँले एउटा रेस्ट्रिक्सन पनि राखिदिनु भइरहेछ। त्यो गर्दा चाहिँ कस्तो हुन्छ भने स्कुल लेभलले पनि पाउनु भयो नि त। त्यो गर्दा अहिले वातावरण चाहिँ बन्दै गएको छ, त्यो अनुकूल रूपता चाहिँ छैन सर। अब अझै पनि मेहनत त गर्नै पर्यो। सबभन्दा पहिलो चाहना चाहिँ जो अनुसन्धान गर्छु भन्नुहुन्छ नि सर, उहाँको हुन्छ। इच्छा शक्ति भयो भने खर्च चाहिँ जुटाउन सकिन्छ, धेरै ठाउँहरू छन्, हो त्यो ठाउँमा पुर्याइदिने सही व्यक्ति चाहिँ चाहिन्छ।
अब यो वैज्ञानिक तपाईँहरूले उत्पादन गर्नको लागि यो एउटा चाहिँ पाइला भनौँ न, होइन, प्रथम पाइला चाहिँ यहाँहरूले चाल्ने प्रयास गरिरहनु भएको छ।
हजुर सर।
यसको पढ्नको लागि त धेरै अगाडि बढ्नुपर्ने हुन्छ, त्यो एउटा चाहिँ वैज्ञानिकै बन्नको लागि त, होइन। हाम्रो जस्तो देशमा नि युवा वैज्ञानिक बन्ने र देशमै चाहिँ ती जनशक्तिहरू चाहिँ प्रयोगमा आउने, होइन, त्यस्तो वातावरण चाहिँ कतिको देख्नुहुन्छ?
अब यो चिजमा यदि मैले पर्सेन्टमा भने यो 40-60 हो सर। 46% चाहिँ वातावरण छ सर। त्यो कस्तो हुँदो रहेछ भने त्यो वातावरण भनेको चाहिँ हाम्रो घरबाटै सुरु हुँदो रहेछ सर। अब अहिलेको चाहना के हुन्छ भन्दा सबैको विदेश गइदेश छोराछोरी, अथवा किन भन्दा एउटा बाध्यता पनि छ, चाहना भन्दा नि बाध्यता छ हाम्रो त। त्यो बाध्यता पार गरेर जो बस्न सक्नुहुन्छ उहाँहरू 60%तिर जानुहुन्छ। तर अब अर्को भनेको त्यो त उहाँहरूको इच्छा शक्ति हो, बस्छु भन्ने भएपछि अब अर्को चिज के आउँछ भन्दा फन्ड आउँछ सर यहाँ। अब फन्ड हाम्रो देश सानो छ, बजेटको हिसाबले हामीले रिसर्चमा चाहिँ अलिक कमै छ, तर देशको हिसाबले उपयुक्त छ, विश्वमा दाँच्न चाहिँ मिल्दैन सर, त्यो हिसाबले हो। तर अब धेरै सङ्घ संस्थाहरू विदेशीहरूले पनि नेपालमा लगानी गरिराख्नु भएको छ रिसर्चमा, र अनुसन्धानको विकल्प चाहिँ छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ सर। कति दिनसम्म अर्काले बनाएको फर्मुला ल्याएर हामीले यहाँ काम गर्ने, खानामा होला, दबाईमा होला, हर क्षेत्रमा हो नि सर। आफूले गरिएन भने हामी जुन विकसित देश बनाउन चाहिँ सक्दैनौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
अब अहिलेको समयमा नि यहाँको जुन यो सम्मेलन मार्फत भौतिक विज्ञान, रोबोटिक्स, गणित, कृत्रिम बौद्धिकता, यो एआई होला सायद, अनि त्यसपछि स्थानीय प्रविधिलाई चाहिँ समावेश गर्ने भनिएको छ, होइन।
हजुर सर, हजुर
कम्प्युटर विज्ञान पनि छ, जीव विज्ञान पनि छ, है।
हजुर सर,
यो सबै कुराहरू समावेश गरेर यसमा चाहिँ सहभागिता गराउँदै हुनुहुन्छ, होइन।
हजुर।
हाम्रो जस्तो देशमा चाहिँ विद्यार्थीहरूको चाहना भनौँ न कुन क्षेत्रमा चाहिँ बढी छ भनौँ न, त्यसको उपयोगको हिसाबले अथवा उनीहरूको चाहनाको हिसाबले?
अहिले हेर्दा चाहिँ छ नि सर, विद्यार्थीहरूको सहभागिताको हाम्रो प्रोग्राममादेखि लिएर as a whole engineering, robotics अथवा तपाईँको कृत्रिम बौद्धिकता एआईमै धेरै चाहिँ छ सर। किन भन्दा यो चिज यति सजिलो भयो कि कन्टेन्ट धेरै आयो कि सर। तपाईँले त्यो चिज पढ्न कोही टिचरसँग पनि जान परेन, युट्युबमा बसेर हेर्नुहोस्, अथाह भिडियो छ नि। तर यही चिज जीव विज्ञानमा जाँदा एकदम लिमिटेड छ सर। त्यो गर्दा चाहिँ एउटा भनौँ न एउटा पढ्नको लागि जुन कन्टेन्ट छ इजिली एभाइबिलिटीको हिसाबले गर्दा चाहिँ इन्जिनियरिङ, रोबोटिक्स, कम्प्युटर साइन्स, एआईमा धेरै सजिलो भयो सर। र बच्चाहरूको लगाव पनि त्यतै छ, किन भन्दा सबैले आउने फ्युचर भन्ने छ सर त्यसलाई चाहिँ, त्यो गर्दा लगाव त्यहीँ धेर छ।
अब अहिलेको समयमा नि यो सूचना प्रविधि र यो अहिलेको यो समाज चाहिँ कस्तो भइसक्यो भने द्रुत गतिको चाहनामा चाहिँ अगाडि बढिरहेको छ। क्लिक गरेको भरमा चाहिँ ऊ सबै कुराहरू चाहिँ हेर्न भोग्न चाहन्छ, होइन। त्यस्तो अवस्थामा चाहिँ यो विद्यार्थीहरूमा चाहिँ लगनशीलता चाहिँ अलिकति ह्रास आउँदै गइरहेको, मेहनत गर्नभन्दा पनि अलिकति चलाखी गर्नपट्टि चाहिँ लागिरहेको भन्ने कतिपयले त्यस्तो धारणा पनि बनाइरहेका छन् होइन। अहिलेका हाम्रा विद्यार्थीहरू यसमा चाहिँ तपाईँहरूको जुन सहभागिता जनाइरहेका छन् उनीहरूमा चाहिँ के पाउनुहुन्छ, कस्तो खालको उनीहरूको भूमिका?
हजुर सर,
अब किनभने योभन्दा अगाडि पनि यहाँहरूले अनुभव त हासिल गरिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर।
अहिलेका विद्यार्थीहरूको सहभागिता र अहिले मैले भनेको कुरामा चाहिँ उनीहरू कसरी अगाडि बढिरहेका छन्?
होइन, अब हजुरले भनेको चिजलाई म अलिक भिन्न रूपले हेर्छु सर। यसलाई चाहिँ जस्तै क्लिक गर्दा आउने कन्टेन्ट हुन्छ, त्यो म पनि मान्छु, हामी धेरैले त्यही खोज्छौँ सर। र चलाखिता भन्नुभयो नि सर, सायद जमाना अनुसारको उहाँहरू परिवर्तन हुनुभएको हो। जुन चिज अब भनौँ न हामीले हजुरहरूले पढ्दा हामीले रट्टै मार्नु पर्थ्यो, किन भन्दा हामीसँग कम्प्युटरको ठाउँ थिएन, केही थिएन। अहिलेको नानी बाबुहरूले चाहिँ के चाहिँ गर्नुहुन्छ भने जो चिज इजिली एभाइलेबल छ, खोज्न पर्ने छ भन्ने भेटिन्छ भने उहाँहरू याद गर्न चाहनुहुन्न, त्यो म पनि मान्छु। तर राम्रै पनि लाग्छ कि सर, त्यो नगरेर उहाँहरू नयाँ चिज त खोज्न थाल्नुभयो नि त, मलाई त्यो चाहिँ राम्रो लाग्छ। किन भन्दा भएको चिज ठिक छ, लाइब्रेरीमा खोज्दा भइगयो, नभएको चिज खोज्नु चाहिँ राम्रो लाग्छ मलाई चाहिँ सर। त्यो गर्दा म त्यसलाई ठग्न खोजेको होइन, उहाँहरू समय अनुकूल परिवर्तन हुनुभएको चाहिँ भन्न चाहन्छु सर म यसलाई चाहिँ।
भनेको समयले जस्तो जस्तो वातावरण बनाउँदै गयो मानिस पनि त्यही अन्तर्गत होइन, एउटा व्यक्ति पनि त्यहीमा चाहिँ ऊ घुलमिल हुन्छ, उसले त्यसलाई नै आत्मसात गराएर अगाडि जान्छ।
हजुर हजुर
अब पहिलाको र अहिलेको यो भन्ने हो भने त एउटा खरीमा सिलोटमा लेखेर पनि पढेर आएका विद्वान बनेका पनि छन् होइन।
हजुर
वैज्ञानिक पनि हामीभन्दा आजभन्दा कति वर्ष अगाडि नै धेरै धेरै ठुला ठुला आविष्कार गरे, जुन बेलामा चाहिँ यस्तो खालको प्रविधि पनि थिएन होइन।
हजुर।
र त्यही आविष्कार गरेको कुराहरूलाई हामीले अहिले आत्मसात गरिरहेका छौँ, अलिक परिष्कृत पनि भइरहेको छ होइन। यो समयलाई चाहिँ यहाँले यो विज्ञानसँगै जोडेर हेर्दाखेरि यहाँले पनि अब इन्जिनियर पनि यो ब्याचलरमा गर्नुभएको छ, बायोलोजीमा मास्टर गरिरहनु भएको छ। यसो हेर्दाखेरि यो समाज चाहिँ अहिले त्यो बेलाको समाज र अहिलेको समाजमा चाहिँ के अन्तर पाइरहनु भएको छ यहाँले आविष्कारको क्षेत्रमा भनौँ न?
आविष्कारको क्षेत्रमा जुन पहिलो टाइममा हुन्थ्यो नि सर, एकदम ठुलो ठुलो चिजहरू गरिन्थ्यो त्यो टाइममा, किन भन्दा आविष्कार कम भएका थिए, स्पेस ठुलो थियो, भोइड थियो सर। अब अहिलेको समयमा आएर चाहिँ वैज्ञानिकहरू जो आविष्कारमा अथवा रिडिस्कभरीहरू भनौँ न सर, जीव विज्ञानमा जस्तै मलाई के लाग्छ भने हामी त्यहाँ चाहिँ के गर्छौँ भन्दा इन्भेन्ट गर्दैनौँ, त्यहाँ डिस्कभर मात्रै गर्छौँ। किन जीव विज्ञान भनेको यस्तो चिज हो जो अलरेडी सबै चिज छ हाम्रो इन्भाइरोमेन्टमा, त्यो चिज हामीले थाहा नपाएकोलाई त्यही चिजलाई रिडिस्कभर गरिराखेको हुन्छौँ। सो अहिलेको समय हेर्दा चाहिँ आविष्कारको हिसाबले हेर्दा ठुलो नभएर एउटा माइनस्कुल लेभलमा काम भइरहेको छ सर। लाइक सानो सानो चिज जोडेर ठुलो बनाऊ भन्नेतिर हुन्छ आविष्कार। अहिले सानो सानो चिज जुन एकदम माइने हुन्छ नि ती चाहिँ आविष्कार गरिराखिएको छौँ। अब पहिले जस्तो हामीले एकैचोटि हुन्छ नि दुनियाँ फेर्ने परिवर्तन हुने चिज चाहिँ आविष्कार अहिले हुँदैन सर, किन सायद त्यो ठाउँ पनि छैन होला र अहिलेको समयको माग पनि छैन होला। किन भन्दा जस्तै दबाईकै कुरा गरौँ है, म आफै पनि अब जीव विज्ञानपट्टिबाट आइरहेको छु अहिले। त्यो गर्दा जस्तै दबाई के हुन्थ्यो भन्दा पहिला नयाँ नयाँ दबाईहरू भन्थे नि, अब अहिले के गरिन थालियो भने रिप्रपोजिङ भन्छ क्या सर, त्यही चिजलाई अर्को रोगमा काम लाग्छ भने किन नयाँ बनाउने, खर्च जुन आउँछ नि सर नयाँ बनाउनको लागि, एउटा दबाई जिरोदेखि मार्केटमा ल्याउनको लागि झन्डै झन्डै दुईवटा वैज्ञानिकको जीवनकाल लाग्छ सर, भनेको 100-150 वर्ष लाग्छ। 150 वर्ष कोहीसँग पनि छैन। रोग यति छिटो आउँछ कि हामीले 2-4 महिनामा गर्नुपर्ने हुन्छ। जस्तै कोरोना भयो नि सर, त्यो हामीसँग टाइम थिएन गरियो। जुन भ्याक्सिनहरू भने अक्सफोर्डले जुन भ्याक्सिन बनायो नि सर, त्यो कस्तो थियो भने कोरोनाको प्रोटिन मात्रै राख्यो, बाँकी मुनि चिज अलरेडी मार्केटमा उसले नै बेचिराखेको दबाईलाई नै रिप्रपोज गरिदिएको सर। त्यो गर्दा अलरेडी सेफ सिस्टम भएका सिस्टमलाई चाहिँ रिप्रपोजिङहरू गरिन्छ र ओभरअल सबै सिनारियो अहिले रिसर्च अनुसन्धान प्लस तपाईँको चाहिँ आविष्कारमा चाहिँ सक्दोभन्दा सक्दो चाहिँ रिप्रपोजिङ गरौँ है त। एउटै चिजलाई कतिसम्म हटाएर केही पनि असर नहुने हिसाबले चाहिँ फेरि त्यसैलाई प्रयोगमा ल्याउँ भनेर चाहिँ धेरै काम चाहिँ त्यतापट्टि लागेको छ सर अहिले। किनभने खर्च पनि कम हुने, समय पनि कम हुने र मार्केटमा धेरै छिटो लाभ आउने भएको कारणले गर्दा चाहिँ भनौँ न अब किनभने ट्याक्स पेयरले लगानी गर्नुहुन्छ, हामी रिसर्च गर्छौँ भन्छौँ, हाम्रो मुख्य लगानी भनेको त ट्याक्स हो नि सर, सरकारबाट आउने। भनेपछि हजुरहरू जस्तोले गरेको लगानी मेरो होइन दुईटा जीवनकाल पर्खिएर त के गर्ने, हजुरले लगाएको लगानी हजुरको जीवनकालमा आओस् भन्ने कुरो हो नि त बजारमा। त्यो हुँदा रिप्रपोजिङ अहिले एकदम धेरै चलिराखेको छ सर भनौँ न।
तपाईँले त्यो अक्सफोर्डको कुरा गर्नुभयो, जुन कोरोना कालको भ्याक्सिनको कुरा, अहिले पछिल्लो समयमा रुसले क्यान्सरको भ्याक्सिन बनाएको कुराहरू पनि हामीले सुन्यौँ होइन?
हजुर,
नेपालले चाहिँ त्यस्तो खालको आविष्कार भनौँ अथवा त्यसको खालको चाहिँ औषधिहरू बनाइरहेछ कि बन्ने क्रममा हो कि यो अलिक गाह्रै कुरा हो?
बनाइराखेको छ भन्न मिल्दैन सर मैले, किन भन्दा छैन साँचो कुरो, नभएको चिजलाई छ भनेर ठुलो बनाउन हुँदैन। अहिले हामी अनुसन्धानको जुन छ नि सर, हाम्रो लास्ट 10 वर्षमा एकदम रूपले फन्डिङहरू बढिराखेको छ। सो हामी कस्तो छौँ भने अनुसन्धानमा एउटा बढिराखेको छौँ, सायद 8-10 वर्षमा पछि हामी त्यो अवस्थामा पुग्लौँ। तर अहिले नै चाहिँ भन्दा जुन हाम्रो इन्फ्रास्ट्रक्चरहरू छ त्यो चाहिँ हामी त्यो लेभलमा पुगिसकेका छैनौँ। हामी डे बाई डे इन्क्रिज चाहिँ भइराखेका छौँ, जिरोमा नि बसेको होइन, we are somewhere, we are going every day increase भइराखेको छौँ। हर वर्ष लगानी बढिराखेको छ, विदेशी नियोगहरूकोदेखि लिएर होला। हाम्रा जो वैज्ञानिकहरू हुनुहुन्छ नि वर्ल्ड वाइड कम्पिट गर्नुहुन्छ एउटा फन्डिङको लागि, नेपाल सरकारको मात्रै नभएर धेरै सङ्घ संस्थाहरूबाट लिएर आएर काम गर्नुहुन्छ। गेट्स फाउन्डेसन भयो, युरोपियन युनियनहरू भयो सर, यो दुनियाँभरि एकैचोटि कम्पिट गर्न मिल्छ, ल्याएर उहाँहरू बढाइराख्नु भएको छ। तर अहिले नै हाम्रो क्षमता जुन छ नि एज अ इन्स्ट्रुमेन्टल साइडले भौतिकताको रूपले हामी कमी छैनौँ सर, तर जुन एउटा संरचना, भौतिक संरचनाको रूपले चाहिँ हामी अलिक कमी नै छौँ सर। 8-10 वर्ष चाहिँ हामीलाई लाग्छ होला त्यो स्थितिमा पुग्नलाई चाहिँ।
भनेको आशा गर्ने ठाउँ चाहिँ तपाईँ देख्नुहुन्छ,
एकदम सर, हामी एकदम द्रुत गतिमा बढेका छौँ। जुन स्थितिमा अहिलेको यङ भाइ बहिनीहरू हुनुहुन्छ या मेरो उमेरको समकक्षीहरू हुनुहुन्छ, सिनियर सर म्यामहरू हुनुहुन्छ नि, उहाँहरू लागिराख्नु भएको छ।
तर देशमा बस्नै चाहँदैनन् युवाहरू।
यस्तो छ
अब तपाईँको यसमा चाहिँ 8 देखि 12 भन्नुभयो, 12सम्म त रहेछ, 12 पछि त उनीहरू चाहिँ बाहिरै जाने जुन परिस्थिति अहिले बनिरहेको छ होइन? युवाहरू पनि नहुने, अनि यहाँ सिकेको ज्ञान चाहिँ फेरि बाहिर लाने, बाहिर उतै हराउने, देश चाहिँ खोक्रो बन्ने, अब यहाँ सिकेको ज्ञान पनि अन्तै प्रयोग हुने भनेपछि देश चाहिँ हामीले बनाउने कि कसले बनाउने भन्ने चाहिँ एउटा प्रश्न चाहिँ आयो अब।
होइन सर, त्यो अन्यलता त छ। भनौँ न हजुरले भने जस्तो 10-12 पढिसक्दा 12 पढ्दा हामी धेरैले म कुन देश जान्छु, कुन विश्वविद्यालयमा अध्ययन गर्छु भनेर हामी खोज्न थाल्छौँ।
हो
हाम्रो विद्यालयहरूले पनि सहयोग गर्नुहुन्छ त्यसमा। अब म चाहिँ के भन्छु भन्दा नजानुस् भन्दिनँ, जानुस्, राम्रो विश्वविद्यालयमा जानुस्, अनुसन्धान केन्द्रहरूमा जानुस्, ठुलो ठुलोमा पढ्नुहोस् र फर्केर आउनुहोस् यहाँ बनाउनको लागि चाहिँ।
हो।
देश हामीले नै बनाउने हो। हाम्रो बुवाको उमेरको मान्छेले जति गरिदिनु भयो नि यो ठाउँसम्म ल्याइदिनु भयो, हाम्रो लागि एउटा प्लेटफर्म बनाइदिनु भयो। अब उहाँहरूको समयमा अनुसन्धान भन्ने चिज थिएन, हाम्रो समयमा आउँदासम्म उहाँहरूले त्यो एउटा वातावरण ल्याइदिनु भयो। अब हाम्रो काम हो अगाडि बढाएर जाने, पढ्ने, एउटा दक्षता हासिल गर्ने र फर्केर आउने हो सर। अहिले जसरी जुन हिसाबले गइराख्नु भएको छ नि सर, त्यही हिसाबले एउटा वैज्ञानिक रूपले चाहिँ म के भन्न सक्छु भने तपाईँलाई एभ्री इयर 100-150 PhD सकेको मान्छेहरू, पोस्ट गरेको सर म्यामहरू आइराख्नु भएको छ देशमै। जस्तै अब यसमा के गरेको छ भन्दा अब विश्वविद्यालय कमिसन छ, युनिभर्सिटी ग्रान्ट कमिसन, उसले के गर्छ भन्दा यो देश फर्क्यो भने अभियानै चलाउँछ सर। उसले जागिर सुनिश्चितता गर्छ, तपाईँलाई एउटा स्ट्यान्डर्ड रेट भनेको गभर्मेन्ट लेभलको जागिर गर्छ, नास्टले गर्छ, नेपाल सरकारहरूले छ नि सर। फिर्ता ल्याउनलाई जुन वैज्ञानिक सोच भएको हुनुहुन्छ या अनुसन्धानहरू गर्न चाहनुहुन्छ या हर क्षेत्रमा, यसमा चाहिँ विज्ञान मात्रै होइन सबै क्षेत्रमा चाहिँ लगानी गरिराख्नु भएको छ, जुन दक्षता हासिल गर्नु भने विदेशमा गएर उहाँहरू फर्किनुहुन्छ भनेर चाहिँ।
भनेको अब यसमा चाहिँ सम्भावना धेरै देख्नुहुन्छ यहाँले, र जनशक्ति बाहिरका होइन बाहिर गएकाहरूलाई पनि स्वदेश फिर्ता ल्याउनको लागि सरकारी तौरबाट त्यो ग्यारेन्टी जस्तो भनौँ, यहाँ नै उसले चाहिँ त्यो सुविधा, आर्थिक सुविधा र अरू सुविधाहरू पनि प्राप्त गर्ने ठाउँ प्रशस्त छ, त्यसको लागि पहल भइरहेछ होइन त।
हजुर हजुर सर,
अब समय सकिन लागेको छ, यो सम्मेलनबाट विद्यार्थीहरूले के प्राप्त गर्छन्, जसले अवार्ड प्राप्त गर्छन् त्यसपछि के हुन्छ त?
जस्तै यो सम्मेलनमा हाम्रोमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड हुँदैन, गोल्ड सिल्भर ब्रोन्ज मेडल भनेर हुन्छ सर। र जो विद्यार्थीहरू अवार्ड प्राप्त गर्नुहुनेछ उहाँहरू चाहिँ Asia Pacific Conference of Young Scientist APCYS भनेर हुन्छ। यो चाहिँ यस्तो कन्फरेन्स हो, एसियाका पुरै देश प्लस पेसिफिक ओसियन छुने सबै देशले मिलेर गर्छन् सर। यो नेपालबाट जानको लागि योग्य हुनुहुनेछ। यो कन्फरेन्समा आफूले फर्म भर्न पाइँदैन, एज अ देश रिप्रेजेन्ट गर्नलाई कसैले नोमिनेट गरिदिनुपर्छ सर। सो यो वाइएसएसले चाहिँ त्योमा जानलाई नोमिनेट गर्नुहुन्छ, एउटा चिज त त्यो भयो। यदि उहाँहरूले अब जानु नजानु उहाँहरूको चिज भयो, सक्नुहुन्छ हुन्न, किन कहिलेकाहीँ जान मन लाग्दैन, कहिलेकाहीँ जान्छु भन्दा नि पाइँदैन। र अर्को भनेको यदि उहाँहरू अनुसन्धानमै रहन चाहनुहुन्छ भने नेपाल पोलिमर इन्स्टिट्युटले उहाँहरूलाई सक्दो सहयोग गर्नेछ सर।
भनेको यो एउटा बाटो देखाउने माध्यमको रूपमा पनि यसलाई लिन सकिन्छ होइन त?
हजुर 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 हजुर,
हामीसँग समय सकिएको छ। अब वैज्ञानिक उत्पादन गर्ने, वैज्ञानिकलाई अनुसन्धानमा अग्रसरता देखाउने ठाउँमा तपाईँ बसिरहनु भएको छ, संयोजकको भूमिका निर्वाह गर्नु। हेर्दै जाउँ यो सम्मेलनले कस्ता विद्यार्थी उत्पादन गर्नेछन्। नेपालमा आविष्कारकर्ताहरूको सङ्ख्या पनि बढ्दै जाने हामी अपेक्षा गरौँ। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हुन्छ, धन्यवाद सर।
तस्बिन उहाँ हुनुहुन्थ्यो युवा वैज्ञानिक शिखर सम्मेलनका संयोजक उमेश थापा। यो सम्मेलन आज र भोलि काठमाडौँमा हुँदैछ कमलादीमा। यसै सन्दर्भमा रहेर हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
शानदार शानदार घर, वर्षौं वर्ष।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
एभरेस्ट मोमो मसाला, टेस्टमा बेस्ट एभरेस्ट।